दोस्रो इतिहासको पुस्तक 36 अध्याय। यहोआहाजको राजगद्दी आरोहण र पदच्युत। त्यसपछि देशका मानिसहरूले योशियाका छोरा यहोआहाजलाई लिएर यरूशलेममा तिनका पिताको स्थानमा राजा तुल्याए। राजगद्दी आरोहण गर्दा तिनी 23 वर्षका थिए। तिनीहरूले यरूशलेममा 3 महिना राज्य गरे। त्यसपछि मिश्र देशका राजा नेकोले तिनीलाई पदच्युत गरे र देशमाथि 100 तोडा चाँदी र 1 तोडा सुन दण्ड लगाए। औ तिनका भाइ एल्याकिमलाई यहूदा र यरूशलेममाथि राजा तुल्याए। उनीहरूले तिनको नाउँ यहोयाकिममा बदली गरिदिए। नेकोले तिनका दाजु यहोआहाजलाई मिश्र देशमा लगे। यहोयाकिमको शासन। राजगद्दी आरोहण गर्दा यहोयाकिम 25 वर्षका थिए। तिनीहरूले यरूशलेममा 11 वर्ष शासन गरे। तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा जे कुरो खराब थियो त्यही गरे। यसैले बाबेलको राजा नबूकदनेसरले तिनको देश आक्रमण गरेर तिनीलाई साङ्लाले बाँधेर बाबेलमा लगे। नबूकदनेसरले परमप्रभुको भवनका कुनै कुनै भाँडाहरू लगेर बाबेलमा तिनको आफ्नै महलमा राखे। यहोयाकिमको शासनका अरू घटना, तिनले गरेका घिनलाग्दा र दोषी ठहरिने तिनका सबै कामहरू इस्राएल र यहूदाका राजाहरूको इतिहासहरूमा लेखिएका छन्। तिनीपछि तिनका छोरा यहोयाकिन राजा भए। यहोयाकिनको कैद। राजगद्दी आरोहण गर्दा यहोयाकिन 8 वर्षका थिए। तिनीहरूले यरूशलेममा 3 महिना 10 दिन शासन गरे। तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। वसन्त ऋतुमा राजा नबूकदनेसरले मानिसहरू पठाएर परमप्रभुको भवनका असल असल भाँडाहरू समेत तिनीलाई बाबेलमा ल्याए र तिनका पिताका भाइ सिदकियाहलाई यहूदा र यरूशलेमका राजा नियुक्त गरे। सिदकियाहको शासन। राजगद्दी आरोहण गर्दा सिदकियाह 21 वर्षका थिए। तिनीहरूले यरूशलेममा 11 वर्ष राज्य गरे। तिनीहरूले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। यिर्मयाह अगमवक्ताले देखाएको बाटोमा तिनी हिँडेनन्। सन्धिको निम्ति गम्भीर शपथ खुवाउने नबूकदनेसर राजाको विरुद्धमा तिनी बागी भए। तिनी अटेरी र हठी थिए। त्यसै कारण परमप्रभु इस्राएलका परमेश्वरतिर फर्किआउन तिनले इन्कार गरे। अरू जातिहरूका सबै घिनलाग्दा कामहरू गरेर यहूदाका सारा कुलनायक, पुजारी र मानिसहरू झन्झन अविश्वासी भए। परमप्रभुले यरूशलेममा पवित्र गर्नुभएको परमप्रभुको भवन तिनीहरूले अपवित्र पारे। आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभएको थियो। तर परमप्रभुको क्रोध तिनीहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँको दूतहरूलाई हँसी ठट्टा गर्न, उहाँको वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन्। औ त्यो शान्त हुनै सकेन। यहूदा कैदमा परेको। यसै कारण उहाँले तिनीहरूको विरुद्धमा कल्दीहरूको राजालाई ल्याउनुभयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसहरूलाई तरवारले मारे। औ जवान मानिस, कुमारी, वृद्ध, कमजोर कसैलाई तिनीहरूले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेसरको हातमा सुम्पिदिनुभयो। तिनीहरूले परमेश्वरको भवनका साना ठुला सबै भाँडाहरू औ परमप्रभुको भवन औ राजा र तिनका अफिसरहरूले सङ्ग्रह गरेका दामी दामी थोकहरू सबै लगे। तिनीहरूले परमप्रभुको भवन जलाइदिए र यरूशलेम सहरको पर्खाल जमिनसम्मै भत्काइदिए। सहरका सबै सुन्दर सुन्दर घरहरू र तिनीहरूका सबै दामी दामी सामानहरू सर्वनाश नहुन्जेल जलाइदिए। तरबारबाट उम्केकाहरूलाई तिनीहरूले कैद गरेर बाबेलमा लगे।
र राजसत्ता फारसको हातमा नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दासदासी भए। यिर्मयाह अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल, इसरायलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले विश्राम पालन गर्दै रह्यो। कोरेसको घोषणा। अनि फारसका राजा कोरेसको पहिलो वर्षमा यिर्मयाहद्वारा भनिएको परमप्रभुको वचन पुरा हुन परमप्रभुले फारसका राजाको हृदय उत्तेजित पार्नुभयो। औ तिनीहरूले आफ्नो साम्राज्यभरि नै मुखैले र लिखित रूपमा यस किसिमको एउटा घोषणा निकाले। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। औ उहाँले नै मलाई यहूदाको यरूशलेममा उहाँको निम्ति एउटा भवन बनाउन आज्ञा गर्नुभएको छ। उहाँको प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म यो भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहन् औ त्यो मानिस उक्लेर यरूशलेममा जाओस्।